गर्न चाहन्छु म येशूको नाउँमा। त सम्पूर्णमा चाहिँ म सम्झना थापाको तर्फबाट र जापान शाखाको तर्फबाट पनि सम्पूर्णमा नमस्ते भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त त्यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रा सच्चाइका होइन, हामी सबैको अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यहाँ सम्पूर्ण हुनुहुन्छ, सम्पूर्ण शाखा प्रमुख हुनुहुन्छ, अग्रज अगुवा लिडरजनहरू हुनुहुन्छ। त उहाँहरूलाई पनि सम्पूर्णमा चाहिँ एकमुष्टमा चाहिँ ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र जापान सच्चाइ शाखाको चाहिँ अग्रज अगुवा हुनुहुन्छ बबिता म्याम, विवेक सर र सारा म्याम, मुकेश सर र उहाँहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले सुसमाचार सुने शर्मिलाद्वारा, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र ग्रहण र चङ्गाई लिए जापान सच्चाइ शाखाको अगुवा हुनुहुन्छ हामी सबैजनाको सालसा म्याम, तर यहाँ केन्द्रमा चाहिँ मिना म्याम भनेर चिनिनुहुन्छ। र उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरले मलाई दिनुभएको गवाई भनेकै ईश्वरले मलाई चुन्नुभयो र मैले ईश्वरलाई चिन्न पाएँ र आज यो स्थानमा ईश्वरले दिनुभएको कार्य होइन बोल्नको निम्ति चाहिँ ईश्वरले आज मलाई यो ठाउँमा खडा गराउनु भएको छ। त यो नै ईश्वरले दिनुभएको ठुलो गवाई हो। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त ईश्वरले दिनुभएको गवाई त अनगिन्ती छन् होइन, त अहिले यहाँ भनेर नै टाइम नै सकिँदै सकिँदैन है। त ईश्वरले दिनुभएको गवाई त अनगिन्ती छन्। ईश्वरले मलाई चुन्नुभयो। ईश्वरको चाहिँ रोमी 10:9 अङ्गीकार गरेँ। 9 अङ्गीकार गरेपछि चाहिँ मैले आफ्नो जीवनमा चाहिँ एकदम धेरै परिवर्तन पाएको छु होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त जब म सांसारिकमा हुँदाखेरि चाहिँ एकदम डरको आत्मा थियो होइन। यसरी दुई तिनजनाको अगाडि पनि बोल्ने एकदम डर लाग्थ्यो कि कसैले केही भन्छ कि कतै केही बिराउँछु कि भन्ने एकदम डरको आत्मा थियो है। तब जब महिमामा जुड्दै गएँ, अलिअलि गर्दै बोल्दै गएँ, त आज ईश्वरले चाहिँ यति धेरैको माझमा होइन यसरी बोल्न योग्यको गराउनु भएको छ, यस्तो ढुक्कको आत्मा दिनुभएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त एकदम सांसारिकमा हुँदाखेरि चाहिँ एकदम ऐठन हुन्थ्यो है। त हामी अब जापानमा चाहिँ दुई तिनजना साथीहरू रुम सेयर गरेर बस्थ्यौँ। त त्यस दुई तिनजना साथीहरूसँगै बस्दा पनि एकदम ऐठन हुने है, एकदम राति चिच्याउने कराउने गर्थे। जब ईश्वरमा जुड्दै गएँ, जुड्दै गएँ त त्यो समस्या पनि हटेको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त जब दुई तिनजना साथीसँग बस्दा ऐठन हुन्थ्यो है, अब कामको सिलसिलाले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब एक्लै बस्नु भयो, एक्लै बस्छु है। अनि एक्लै बस्दा पनि अहिले चाहिँ एक्लै बस्छु, एक्लै साथीहरूसँग बस्दा चाहिँ जस्तो ऐठन हुन्थ्यो, जब एक्लै बस्न थालेँ त त्यो त्यहाँपछि झन् मलाई ऐठन नै भएको थियो, भएको छैन कि। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। त जब मैले चाहिँ अब एक्लै बस्छु कि अब झन् ऐठन हुने होला, गाह्रो हुने होला भन्ने चाहिँ सोचेको थिएँ। जब एक्लै बस्न थालेँ त झन् ऐठनै भएन कि। त्यो ईश्वरको कति ठुलो आशिष छ होइन। त मेरो सन्तानलाई कहाँ कसरी कुन स्थानमा कसरी राख्नुपर्छ होइन, कसरी रक्षा सुरक्षा राख्नुपर्छ भनेर त आज त ईश्वर जान्नुहुन्छ नि त होइन। त आज हामीले ईश्वर मात्रै भनेका छौँ, पुकारेका छौँ भने त ईश्वरले चाहिँ हाम्रो पुकार सुन्नुभएको छ होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त त्यसै गरी मेरो चाहिँ भिजाको सिलसिलामा चाहिँ ईश्वर चिन्ने मौका पाएँ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त म चाहिँ यहाँबाट चाहिँ भिजिट भिसामा चाहिँ जापान गएको थिएँ। त दुई तिन वर्ष, 3-4 वर्ष जति चाहिँ भिजा दियो। त्यसपछि चाहिँ अब नदिने जस्तो कुरा भएको थियो है। दुई चार कहिले 2 महिना 3 महिना त्यस्तै गरेर भिजा थप्दै बस्दै गरेको थिएँ। त नदिने जस्तो कुरा भयो। त्यसपछि चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भनेर अब टेन्सन भयो है। अनि त्यसपछि चाहिँ एकजना अब ऊ पनि ईश्वरकै सन्तान हो, उसले चाहिँ मलाई भन्यो कि अब यो एसएसडब्लुबाट चाहिँ तोक्ते गिनोबाट चाहिँ इक्जाम पास गर्यो भने चाहिँ भिजा चेन्ज गर्न मिल्छ, गरौँ न त भनेर चाहिँ मलाई भनेको थियो। मैले चाहिँ अब हामी चाहिँ त्यस्तै अलिअलि यसरी पढेर गएको, त्यस्तो पढेर गएको पनि होइन, त्यो अलिअलि त्यो नेपालको क ख जस्तो हुन्छ नि त्यस्तै जस्तो चाहिँ जापानको चाहिँ हिरागाना कातागाना भन्ने हुन्छ, त्यो मात्रै अलिअलि आउँथ्यो है। त ईश्वरको योजना, ईश्वरले त्यो पनि सिकाउनु भयो। त अब उसले चाहिँ भनेको थियो इक्जाम दिउँ, पास गरौँ, भिजा चेन्ज गरौँ न त भनेको थियो है। अनि मैले चाहिँ अब कति पढेर गएको स्टुडेन्टहरूले त पास गर्न सकेको छैन, पास गर्न सकेको छैन, हामी त पढ्दै नपढिकन आएको, कसरी गर्ने, म त सक्दिनँ, तिमी दिन मन छ भने चाहिँ देऊ, म चाहिँ दिँदिनँ भनेर भनेको थिएँ, यसरी भनेको थिएँ है। अनि म चाहिँ नदिकन बसेको थिएँ, उसले चाहिँ दिएको थियो। अनि हाम्रो जापान शाखाको चाहिँ सहअगुवा हुनुहुन्छ बबिता म्याम, त उहाँसँग चाहिँ अब जुटिरहेको थियौँ। त उहाँले भन्नुभयो ईश्वरमा विश्वास गरी त हेर, ईश्वरमा असम्भव चिजै छैन, एकचोटि विश्वास गरी त हेर भन्नुभयो। हुन्छ ठिक छ भनेर। अनि महिमामा पनि जुट्थेँ, तर त्यो दोधारे मन थियो कि मेरो चाहिँ। अनि हुन्छ म विश्वास गरेर हेर्छु भनेर चाहिँ विश्वास गरेँ। अनि फर्म भरेँ, इक्जाम दिएँ, इक्जाम दिएर पनि फेल भएँ। त्यो फेल पहिला बरु त्यस्तो थिएन कि पछि चाहिँ जब त्यो फेल भएर पनि त्यो मन कति नै त्यो निराश नै हुँदै भएन कि एकदम खुसी भयो कि त्यो फेल भएपछि झन् म। अनि यसमा पनि ईश्वरको इच्छा योजना केही छ र फेल भएँ होइन, यो ईश्वरको योजना ईश्वरमै छोडिदिएँ यो पनि होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त दुईचोटि दिएँ, तिनचोटि इक्जाम दिएँ, दुई तिनचोटि नै फेल भएँ कि। त बबिता म्यामले फोन गर्नुहुन्थ्यो। त अनि फोन गर्दाखेरि चाहिँ मैले भन्थेँ कि फेरि पनि फेल भयो भन्दै हाँसी हाँसी भन्थेँ कि मैले चाहिँ। अनि यसमा पनि ईश्वरको योजना छ, सबै कुरा ईश्वरमै सुम्पिएको छु, ईश्वरले गर्नुहुन्छ भनेर चाहिँ ढुक्कै भएको थियो कि कति पनि मैले यताउता गरिनँ। अरू अब सांसारिकमा हुनेहरूले भन्नुहुन्थ्यो कि तिमीहरूले चाहिँ यो बेकारमा पैसा फाल्ने बुद्धि मात्रै हो, यसरी नगर, बरु अर्कै उसले चाहिँ भिजा बनाऊ भनेर भन्नुहुन्थ्यो। तर म चाहिँ ईश्वरमै सुम्पेको थिएँ, ईश्वरको योजना भनेको थिएँ, त्यो ईश्वरमै सुम्पेको थिएँ। त ईश्वरले चाहिँ होइन 3 4 पाँचचोटि चाहिँ इक्जाम दिँदा चाहिँ पास गराएर देखाउनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त होइन, त पहिला त अब छुट्टै तरिकाले चाहिँ अब 9-10 लाख लाग्ने तरिकाले चाहिँ भिजा बनाउने सोचमा थिएँ होइन। त मेरो सोचले नहुँदो रहेछ, ईश्वरको इच्छा योजना सोचले चल्दो रहेछ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त होइन, त म चाहिँ आफ्नो सोचले चलेको भए चाहिँ 9-10 लाख यत्तिकै जान्थ्यो। त ईश्वरको इच्छा योजना अनुसार चले, ईश्वरलाई सबै कुरा सुम्पिए। त ईश्वरले चाहिँ होइन फ्रीमा भिजा लगाउने योग्यको गराउनु भयो होइन, 9-10 लाख चाहिँ बचाउनु भयो होइन। त हामी जब ईश्वरमा जुट्छौँ, ईश्वरले चाहिँ हाम्रो समय खेर, तिम्रो समय खेर जान दिन्न भन्नुभएको छ नि त। त्यसै गरी ईश्वरले चाहिँ मेरो 9-10 लाख चाहिँ यसरी बचाउनु भयो र फ्रीमा भिजा लगाउने योग्यको गराउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त भिजा पनि लाग्यो, अहिले चाहिँ भिजा लागेर चाहिँ 2 वर्षको पनि फेरि भिजा लिइसकेँ होइन। त कम्पनी पनि एकदम राम्रो कम्पनी पाएको छु। मैले चाहिँ केयर गिभरमा काम गर्छु। त उहाँ पनि सबैले एकदम माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ होइन। त केयर गिभरमा चाहिँ अब बुढाबुढीको सेवा गर्ने हो। त्यो बुढाबुढीको सेवा गर्न पाउनु पनि त एकदम ठुलो भाग्यको कुरा हो होइन, एकदम खुसीको कुरा हो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त त्यसरी चाहिँ फेल हुँदा पनि होइन मैले ईश्वरमा जुटेर पनि नहुँदो रहेछ होइन। ईश्वर यसरी जुटे केही पनि भएन भनेर त्यो मन गराएको भए आज चाहिँ दुष्ट शैतानले चाहिँ कहाँ कुन स्थानमा पुऱ्याउँथ्यो है, कहाँ कसरी दुःख पाएर बस्नु पर्थ्यो। त सबै ईश्वरमा सुम्पिएँ, ईश्वरमै मन दिएँ, ईश्वरमा जुटिराखेँ। त आज ईश्वरले होइन यस्तो उच्च स्थानमा राख्नुभएको छ। आज चाहिँ ईश्वरले मलाई ईश्वरमा विश्वास गरेर अन्तिम घडीसम्म पनि होइन। त जब म इक्जाम दिएँ त्यति बेला चाहिँ अब एक महिनाको मात्रै टाइम थियो है मसँग। त्यो एक महिनामा चाहिँ इक्जाम दियो र पास भयो भने भयो, भएन भने चाहिँ नेपाल रिटर्न हुनु पर्थ्यो है। त त्यो एक महिना होइन, एक हप्ताको समयमा चाहिँ है ईश्वरले पास गराएर होइन कम्पनी खोजेर भिजा लगाउन योग्यको गराउनु भयो होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा होइन। ईश्वरमा सबै कुरा सुम्पिए चाहिँ असम्भव भन्ने चिज चाहिँ केही पनि नरहेछ होइन। त आज ईश्वरले चाहिँ मैले ईश्वरमै विश्वास गरेँ, त आज ईश्वरले मलाई जीवनको मुकुट दिनुभएको छ होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त्यसै गरी होइन, त यो केन्द्रमा आएर गवाई भन्ने चाहिँ एकदम ठुलो इच्छा थियो होइन। त केन्द्रमा जुटेको चाहिँ फर्स्ट टाइम हिजो चाहिँ जुटेको थिएँ। त त्यसपछि आज हो है केन्द्रमा जुटेको। त जापानमै सुसमाचार सुने, उहीँ जुटेँ, उहीँ सबै होइन महिमा गर्ने जुट्ने गर्छौँ हामी। त आज है यो स्थानमा आएर यसरी ईश्वरले दिनुभएको गवाई बोल्न पाउनु पनि एकदम ठुलो गवाई हो होइन। एकदम खुसी लागेको छ आज यत्रो माझमा बोल्न पाएको छु होइन। ईश्वरले दिनुभएको गवाई यसरी सेयर गर्न पाएको छु। ईश्वरले चाहिँ सबैलाई दिनुभएको गवाईले होइन मलाई पनि दबाई भएको छ, मेरो गवाईले हजुरहरूलाई पनि दबाई भएको छैन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त हाम्रो केन्द्रमा पनि जापान शाखामा पनि ईश्वरले यति धेरै जनहरू जुटाउनु भएको छैन। त यहाँबाट पनि हाम्रो अनु म्यामको लाइभबाट पनि होइन एकदम धेरै जनहरू जुट्नु भएको छ। यहाँबाट पनि हाम्रो सर म्यामहरूले पनि भन्नुहुन्छ होइन, लाइभबाट पनि भन्नुभएको हुन्छ। त उहाँ पनि एकदम धेरै जनहरू जुट्नु भएको छ। ईश्वरले एकदम बढाएर दिनुभएको छ र एकदम ठुल्ठुलो गवाईहरू दिनुभएको छ ईश्वरले। क्यान्सर भएको र एकजना म्याम चाहिँ क्यान्सर भएर एकदम रातो निलो भएर आउनुभएको थियो होइन। त उहाँ जुट्दै गर्नुभयो, जुट्दै गर्नुभयो, ईश्वरमै होइन कहीँ गएर उद्धार छैन भनेर ईश्वरमै मन दिनुभयो, जुट्नुभयो। त आज चाहिँ ईश्वरले भलाचङ्ग पार्नुभएको छ होइन, निको गराउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त कति भिजाको समस्या होइन, अब जापानमा त त्यही नै हो, भिजाको हरेकको समस्या भनेको भिजाको कामकै समस्या हुन्छ होइन। कति काम पाउनुभएको हुन्न, कति धेरै अब भिजाको समस्या हुन्छ। ईश्वरमा जुट्नु भएको छ होइन, खोजी खोजी आउनुहुन्छ त ईश्वरले चाहिँ होइन हरेकलाई उद्धार गर्नुहुन्छ होइन। त सबैजना आउनुभएको छ, त्यसरी काम नपाउने भिजामा प्रब्लम हुनेहरू सबै आउनुभएको छ। त ईश्वरले चाहिँ हरेकलाई चाहिँ होइन भिजा दिनुभएको छ, काम खोजिदिनु भएको छ होइन, कोही न कोहीद्वारा होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त आज ईश्वरले दिनुभएको मेरो गवाईले होइन हजुरहरूलाई पनि दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त फेरि पनि समय मिल्यो भने होइन ईश्वरको यो राज्यमा आएर केन्द्रमा आएर फेरि पनि जुट्ने मौका मिल्नेछ। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। धन्यवाद। त आजको सञ्चालक हुनुहुन्छ सरलाई पनि ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
गवाई प्लस वचनको लागि हाम्रो जापान शाखाका उपप्रमुख म्याम हजुर बबिता थापा म्याम हजुर, उहाँलाई पनि यस स्टेजमा म निमन्त्रण गर्न चाहन्छु र उहाँको लागि सबैजनाले एकचोटि शिरभन्दा उच्च लगेर एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज यस्तो भाग्यमानी सोचेको छु होइन, हजुरहरूको माझमा सबैजनाले यहाँ आएर गवाई भन्नुहुन्थ्यो होइन। त आज एकदमै परमेश्वरले यो अवसर दिनुभयो, त्यसमा पनि ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसै गरी सच्चाइका उजागरकर्ता हुनुहुन्छ हाम्रो सङ्गत बिन सर हजुर, ब्युटी म्याम हजुर र उहाँको सम्पूर्ण घर परिवारमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी आज हरेकलाई उद्धार र सुधार गर्नुहुने होइन, आज यो देशमा मात्रै नभइकन अन्तर्राष्ट्रियमा फैलाउनुहुने, आज परमेश्वरको सुसमाचारलाई फैलाउनुहुने हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण घर परिवारमा पनि एकैमुष्टमा ईश्वरको परिपूर्ण आशीर्वाद सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। त आज म नेपाल, म जापान गएको त 18 वर्ष भयो। त आज म नेपाल अहिले आएको चाहिँ म 12 वर्षपछि म आएको होइन। त मैले नेपाल के अरे जापानमै नै ग्रहण गरेको हो। मलाई सुसमाचार सुनाउनु भयो मेरो आमा छेमा गुरुङले र मैले ग्रहण गरेँ। बिरोटा शाखाका लिडर हुनुहुन्छ मेरो भाउजू हुनुहुन्छ लालसुब्बा गुरुङद्वारा मैले ग्रहण गरेँ। ग्रहण चङ्गाई पनि उहीँबाट लिएँ। उहाँ दुवैजनालाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी जति पनि ठाउँ ठाउँबाट परमेश्वरको राज्यलाई सञ्चालन गरिरहनुहुने प्रमुख, उपप्रमुख, लिडरजनहरू, केन्द्रीय लिडरजनहरू र परमेश्वरका पवित्र सन्तानहरू र सम्पूर्णमा एकै मुष्टमा ईश्वरको भरिपूर्ण आशीर्वाद सुसम्मान व्यक्त गर्न चाहन्छु। एकदमै सम्मानलाई लम्बायौँ भनेदेखि हामी गवाई भन्न पाउँदैनौँ होइन, त्यही भएर के अरे सम्मानलाई छोटाएको छु र हजुरहरूले पनि यो नसोचिदिनु होला कि मलाई सम्मान मैले पाएन भनेर होइन। त सबैजनालाई एकै मुष्टमा एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई जुन बेला जापानको ठाउँमा त्यति बेला यो परमेश्वरको सुसमाचार पुर्याउनु हुने हैन, परमेश्वर के अरे परमेश्वरको जुन राज्य पुर्याउनु हुने भेरी फारमको हामीहरूले सालसा म्याम भनेर चिन्छौँ भने हजुरहरूले मिना म्याम भनेर चिन्नुहुन्छ। हाम्रो उहाँको जापान शाखाको अगुवा हुनुहुन्छ सालसा म्याम हजुर र उहाँको घर परिवारमा पनि एकदम ईश्वरको भरिपूर्ण आशीर्वाद सुसमाचार व्यक्त गर्न चाहन्छु। आज परमेश्वरले यस ठाउँमा ल्याउनु भएको छ। परमेश्वरले दिनुभएका ठुल्ठुला गवाईहरू घोषणा गर मेरो सन्तान भनेर यस ठाउँमा ल्याउनु भएको छ हैन। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज मलाई यो अवसर दिनुभयो हाम्रो सर हजुर म्याम हजुरलाई पनि एकदम शिर नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जुन बेला परमेश्वरको सुसमाचार सुनेको थिएँ त्यस समयमा चाहिँ के सोचेको थिएँ भने बुढाबुढीहरू जाने ठाउँ होला हैन, टाइम पास गर्नको लागि भनी सोचेको थिएँ भने सचमा आज परमेश्वरले मेरो जीवनमा पनि कार्य गरेर देखाउनु भयो। जब म लो प्रेसरकोले म ढलेको थिएँ, ढलेको बादको एक घन्टाको बादमा परमेश्वरले मलाई यो नयाँ जीवन दिनुभयो। आज परमेश्वरमा आएर यो घोषणा गर्न सक्ने योग्य पनि आज परमेश्वरले गराउनु भयो। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वर पिता यति महान हुनुहुन्छ। आज परमेश्वरले गर्न नसक्ने काम भनेको केही पनि छैन। हरेक कार्यहरू आज परमेश्वरले गरिरहनु भएको छ। जापान शाखामा पनि यति धेरै जनहरू परमेश्वरले बढाउनु भएको छ। कसैलाई क्यान्सर भएर आउनुभएको छ, कसैको किडनी फेल भएर आउनुभएको छ। त परमेश्वरको राज्य यो नेपालमा त यति धेरै फैलिएको छ हैन, यति धेरै जनहरूको माझमा आज परमेश्वरले घोषणा गर्ने योग्य गराउनु भएको छ भने विदेशको ठाउँमा त हामी थोर थोरै भएर गर्छौँ महिमा हैन, थोर थोरै भएर गर्छौँ, तर पनि त्यसमा पनि परमेश्वरले यति ठुल्ठुलो कार्यहरू गरेर देखाउनु भएको छ कि मेरो सन्तान तिमीसँगै म छु, तिम्रो आत्मामै म छु, तिमीले मलाई जान र बुझ र मेरो कार्यमा सधैँ अगाडि बढिरह्यौ भने तिम्रो हरेक समस्या मैले हटाइसकेको छु भनेर आज जसरी वचन पाएको थियो त्यही अनुसार चल्नुहुन्छ। तब परमेश्वरले न नेपाल भन्नुहुन्छ, न हैन युरोप भन्नुहुन्छ, न अमेरिका भन्नुहुन्छ, हरेक ठाउँमा परमेश्वरले आज कार्य गरेर देखाउनु भएको छ। यस्तो महान अहङ्कारी परमेश्वर पितालाई जोरदार तालीका साथ सम्मान गर्नुहोस्। आज जति जोरदार तालीले सम्मान गर्छ त्यो दुष्ट शैतान नष्ट भएर गइसकेको छ, भागिसकेको छ। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज जति पनि आज आउनुभएको छ हाम्रो क्यामेरा पर्सन सर हजुर हुनुहुन्छ होइन, म्युजिसियन सर हजुर, सम्पूर्णलाई एकै मुष्टमा एकदमै ईश्वरको भरिपूर्ण आशिष पनि भन्न चाहन्छु। किन भन्दा आज भजन गाउनमा हामीलाई जसरी म्युजिसियनहरूले हामीलाई साथ सपोर्ट दिनुहुन्छ, त्यस्तै गरी आज हरेकलाई परमेश्वरले हरेक ईश्वरको राज्यमा ल्याउनु भएको छ। खाली हात कसैलाई पनि पठाउनु भएको छैन, हरेकलाई भरि भराउकन परमेश्वरले पठाउनु भएको छ। जो पनि दलदलमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, त्यो कष्ट दलदल पीडा भनेको परमेश्वरको लागि केही होइन। परमेश्वरले हट भनेपछि चट भइसक्यो, परमेश्वरले हरेकलाई उद्धार गरिसक्नु भएको छ होइन। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज यसरी आएर बोल्न पाउनु होइन जिन्दगीको सबैभन्दा ठुलो गवाई होइन। आज हामी जब जापानमा बसेर त हामी सर म्यामलाई त हामीले के अरे भनौँ न क्यामेराबाट मात्रै देखेका थियौँ भने आज प्रत्यक्ष देख्न पाएको छु। यस्तो सौभाग्यशाली होइन, यस्तो सौभाग्य परमेश्वरले गराउनु भएको छ। र यसै गरी म जब पोखरा आएको थिएँ होइन, मेरो घर चाहिँ बुटोल हो र मेरो माइत चाहिँ के अरे पोखरा हो। जब म पोखरा आएर मैले म्याम हजुरलाई फोन गरेँ तब म्याम हजुरले भन्नुभयो कि गोर्खामा पनि महिमा छ होइन, उद्घाटन छ, जानुहुन्छ भन्नुभयो। त परमेश्वरको योजना होइन, त यसरी जाने अवसर पनि मैले पाएँ र उत्साहित हुन पाएँ। त्यसमा पनि ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। फेरि पनि हाम्रो सर हजुर म्याम हजुरलाई एकदमै शिर नम्र नमन गर्न चाहन्छु। आज उहाँहरूद्वारा हामीले उद्धार पाएको होइन। जब गुरु येशू मसीह आउनुभयो, गुरु येशू मसीहद्वारा संसारका मान्छेले उद्धार पाए भने आज परमेश्वरले उहाँहरूद्वारा आज हरेकलाई उद्धार गर्नुभएको छ, सुधार गर्नुभएको छ। यस्ता महान होइन अग्रज अगुवा दिनुहुने हाम्रो परमेश्वर पितालाई पनि जोरदार तालीका साथ सम्मान गर्नुहोला। आज परमेश्वर पिता हुनुहुन्छ त हाम्रो अग्रज अगुवा हुनुहुन्छ, आज हाम्रो अग्रज अगुवा हुनुहुन्छ तब हामी छौँ होइन। कसैले पनि निन्दा गरेर पनि निन्दामा कहिले अगाडि नबढ्नु होला कि परमेश्वरमा अगाडि बढ्नु होला, परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस्, परमेश्वरमै विश्वास गर्नुहोस्। आज हाम्रो अग्रज अगुवाहरूले पनि भन्नुहुन्छ नि त, मलाई हेरेर परमेश्वरको महिमामा नआउनुहोस् होइन। सचमा कसैले पनि अगुवा अग्रजहरूलाई हेरेर नआउनुहोस् कि परमेश्वरको महिमालाई हेरेर आउनुहोस्, परमेश्वरले दिनुभएका कार्यहरूलाई हेरेर आउनुहोस्, परमेश्वरले गर्नुभएका चिन्ह चमत्कारका कार्यहरूलाई देखेर आउनुहोस्, तब मात्रै हजुरहरूले उद्धार पाउनुहुन्छ। जब मलाई देखेर आउनुहुन्छ, हाम्रो अग्रज अगुवालाई देखेर आउनुहुन्छ त त्यहाँ उद्धार छैन। जब परमेश्वरलाई देखेर आउनुहुन्छ, परमेश्वरको वचन अनुसार चल्नुहुन्छ, त्यहाँ मात्र परमेश्वरले उद्धार गर्नुहुनेछ होइन। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यो भन्दै गर्दाखेरि हाम्रो अग्रज अगुवाहरूलाई हामीले सम्मान नगर्ने, हाम्रो अग्रज अगुवाहरूलाई मैले नमान्ने होइन, त्यो होइन। हामीले मान्न पनि ठाउँमा परमेश्वरको योजना होइन, हामीले अग्रज अगुवालाई सधैँ मानिरहनुपर्छ होइन। त आज उहाँहरूद्वारा नै आज हामीले परमेश्वरको सुसमाचार चिन्न पाएको हो नि त।
त होइन। आज हाम्रो आत्मामै परमेश्वर हुनुहुन्छ भनेर हामीले कसैले पनि जानेका थियौँ त? जानेका थिएनौँ। कति रोलो मोलो भइरहेको थियौँ, कति दलदलमा थियौँ होइन, हिले ढापमा थियौँ भने आज उहाँहरूले परमेश्वरको सुसमाचार सुनाउनु भयो र आज हामी त्यो सुसमाचार सुन्यौँ र आज हामी परमेश्वरको राज्यमा आएर उद्धार पाएका छौँ होइन। त यस्तो महान अहङ्कारी परमेश्वर पिता, परमेश्वर पिता भन्नुहुन्छ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढोका ढकढक गर त तिम्रो निम्ति मैले उगारिसकेको छु मेरो सन्तान भन्नुहुने परमेश्वर पिताले आज हामीले मागेका छौँ त हरेक कुरा परमेश्वरले दिनुभएको छ होइन। हरेक कुरा हामीले पाएका छौँ आज होइन। जसरी प्रधानमन्त्रीले होइन, जसरी यहाँ कुनै व्यक्तिलाई होइन रोग लागेको छ, जस्तै क्यान्सर लागेको छ भने येशू मसीहको नाउँमा हट भन्यो भने हट्छ त? हट्दैन। तर आज परमेश्वरको सन्तान, आज परमेश्वरले यस्तो येशू मसीह बनाउनु भएको छ कि आज येशू मसीहको नाउँ तर हट भनेपछि चट भएर गइसकेको छ, भागिसकेको छ। जति पनि काम्ने छोप्ने यस्तो डिप्रेसन यो भनेको त केही होइन, परमेश्वरको लागि हरेक कार्य गर्न सक्नेवाला एकमात्र सर्वश्रेष्ठ सर्वमान परमेश्वर पिता हुनुहुन्छ। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। जापान शाखामा पनि यति धेरै ठुल्ठुलो कार्यहरू परमेश्वरले गरेर देखाउनु भएको छैन। कसैको धन नभएकालाई धन दिनुभएको छ, मन नभएकालाई मन दिनुभएको छ होइन, रोगमा आउनुभएकालाई आज परमेश्वरले चङ्गाई गर्नुभएको छ होइन। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। हाम्रो एकजना म्याम हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अलि हामीदेखि धेरै टाढा हुनुहुन्छ, नागासाकीमा हुनुहुन्छ होइन। उहाँ म्यामले हाम्रो सुशीला म्यामद्वारा चाहिँ नम्बर पाउनुभयो जब उहाँले एकदमै खोजी गर्नुभयो होइन। त जब संसारिकको जीवनमा हुँदाखेरि उहाँ एकदमै हस्पिटलको खोजी गर्नुभएको थियो। जब हस्पिटलको खोजी गरेर उहाँले उद्धार पाउनु भएन, तब हाम्रो म्यामद्वारा चाहिँ उहाँले नम्बर पाएर मलाई कल गर्नुभएको थियो होइन। त उहाँले यति धेरै औषधिको बट्टा देखाउनु भएको थियो, म्याम हजुर मैले यो बट्टामा औषधि यति धेरै खानुपर्छ भने। जब त्यो हामीले अनलाइन महिमाद्वारा उहाँलाई एकदमै परमेश्वरको होइन सुसमाचार सुनाएर परमेश्वरको वचनद्वारा उहाँलाई एकदमै उत्साहित बनाए, उतिखेरै परमेश्वरले त्यहाँ अन्य भाषा बस्दा बस्दा त्यो काम्दा काम्दा होइन, त्यो के अरे थरथर हुँदा हुँदा परमेश्वरले त्यो बमिटद्वारा हरेक ती दुष्टका चालालाई नष्ट गरिदिनु भयो र भलाचङ्गा परमेश्वरले राख्नुभयो होइन। त हाम्रो एकजना सर हुनुहुन्छ, समुद्र सर होइन, जब उहाँ पनि एकदमै संसारदेखि एकदम थलिएर बस्नुभएको होइन। त हाम्रो उहाँकै परिवार हुनुहुन्छ अनि हाम्रो एकजना म्याम, उहाँले चाहिँ म सुसाइड गर्छु भनेर उहाँले सर सामान पनि ठिक्क पार्नुभएको। त्यस्तो अवस्थामा जब परमेश्वरको सुसमाचार पुर्याउनु भयो होइन, जब परमेश्वरको वचन अनुसार चल्नुभयो, आज परमेश्वरले उहाँहरूलाई जस्तो खुसी कसैलाई पनि राख्नुभएको छैन। यस्तो खुसी आनन्दमा परमेश्वरले राख्नुभएको छ होइन। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले त यो जीवनै गवाई हो। आज हामी परमेश्वरको राज्यमा आएका छौँ नि होइन, त्यो के को लागि आएका छौँ त भन्दा आज हामीले यो जीवनको लागि आएका छौँ। हामी यो जीवनको लागि राम्रो होस् होइन, आफूले उद्धार पाऊँ भनेर नै हामी आज के गर्छौँ, जापान जस्तो ठाउँमा सात समुद्र पार गएर अर्काको देशमा गएर काम गरिरहेका छौँ। के को लागि गरिरहेका छौँ भन्दा यो जीवनको लागि गरिरहेका छौँ। आज परमेश्वरमै जीवन छ, खोज्नुहुन्छ तब परमेश्वरमै जीवन छ, हरेक कुरा परमेश्वरमै छ। आज हरेक कुरा परमेश्वरले दिइसक्नु भएको छ, पाइसक्नु भएको छ। आज यस्तो खुसी लाग्छ, धन्न परमेश्वरले चुन्नु भएछ होइन। त आज हाम्रो कति के अरे बुढाबुढी हाम्रो बाबा आमाहरू हुनुहुन्छ नि त होइन। यो समय त मैले परमेश्वरलाई चिन्न पाएँ, म धन्य छु भने आज त हामी अलि उमेर हुँदैन परमेश्वरलाई चिन्न पाएँ। अझ सदा सर्वदा परमेश्वरको राज्यमा अगाडि बढिरहनुहोस्। जति परमेश्वरको राज्यमा अगाडि बढिरहनुहुन्छ त्यति परमेश्वरले दिइराख्नुहुन्छ, भइराखेको हुन्छ। परमेश्वरमा जति पनि त्यो समस्या आउँछ नि, समस्यालाई कहिले पनि नहेर्नु। समस्या भनेको त पैतालाको धुलो। हर समय हामी नेपालमा छौँ त एकदम हर समय हामी के हुन्छ त वचन खाइरहनु पाउँछ। हामी विदेशको ठाउँमा छौँ तर पनि हामी भिडियोद्वारा होइन, युट्युबद्वारा हामीले वचन खाइरहेका छौँ, परमेश्वरको योजना होइन। त्यस्तो हुँदा पनि आज परमेश्वरले उत्साहित दिनुभएको छ। हजुरहरू त सबैजना नेपालमा हुनुहुन्छ, परमेश्वरको राज्यमा एकदमै अगाडि बढ्नुहोस्, सदा सर्वदा परमेश्वरमा विश्वास गर्नुहोस्, अगाडि बढिरहनुहोस्, परमेश्वरले बढाइरहनुहुनेछ। हरेकका ती मन नभएकालाई मन दिइसक्नुभयो, धन नभएकालाई धन दिइसक्नुभयो होइन। सोच विचार कुलतमा छ भने पनि परमेश्वरले सुलतमा ल्याइसक्नुभयो र हरेकलाई उद्धार गरिसक्नु भएको छ भन्दै ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। त आज म अलिकति समय पनि लिन चाहन्छु। हामी जापान शाखाबाट चाहिँ हामी त्यहाँ एकदमै महिमाहरू पनि धेरै भइसकेको छ होइन, धेरै छ। अनि ओसाकामा पनि महिमा गर्नुहुन्छ, हाम्रो आचे सर हुनुहुन्छ, उहाँ चाहिँ होइन बिरौटा शाखाको लिडर हुनुहुन्छ, उहाँले चाहिँ ओसाकामा सञ्चालन गरिरहनु भएको छ। त्यसै गरी साइतामामा हुनुहुन्छ, हेम्जा शाखाको हेम्जा शाखाको हुनुहुन्छ उहाँ चाहिँ।
एम सर हुनुहुन्छ होइन। र यसै गरी टोकियोमा हुनुहुन्छ हाम्रो सारा म्याम हजुर र मुकेश सर हजुर र परमेश्वरको राज्यलाई एकदमै सञ्चालन गरिरहनु भएको छ। र टोकियोमा चाहिँ हामीले चाहिँ सबैजनालाई सहज होस् र सबैजनाहरू परमेश्वरको राज्यमा जुट्न पाउन् भनेर हामीले महिनाको एकचोटि चाहिँ टोकियोमा गर्ने गरेका छौँ। र अब यो जनवरीको 12 तारिक फेरि पनि परमेश्वरको महिमा त्यहाँ पनि भव्यका सभ्यका साथ हुन गइरहेको छ होइन। म चाहिँ जाने चाहिँ समय मेरो चाहिँ बिहिबारको यहाँबाट हिँड्छु, मेरो शुक्रबार फ्लाइट छ र म 12 तारिकमा चाहिँ मैले महिमा भ्याउन म पाउनेछु। र जति पनि हुनुहुन्छ हजुरहरूको आफन्तहरू हुनुहुन्छ भने पनि एकदमै महिमामा जुट्नलाई के अरे भन्नुहोला होइन, के अरे कोसिस गर्नुहोस् भन्नुहोला। किन भन्दा हामी विदेशमा छौँ, विदेशमा चाहिँ कामको समस्या हुन्छ, काम कसरी गर्ने भन्ने हुन्छ, कसरी भागदौड हुन्छ हामीहरू। र जति पनि अभिभावकहरू हुनुहुन्छ यो नसोच्नु होला कि जापानमा अथवा कुनै देशमा गएर पैसा भन्ने कुरा त्यसै फल्छ होला, त्यसै आउँछ होला भन्ने यो पनि कहिले नसोच्नु। परमेश्वरले त भन्नुभएको छ नि होइन, कसैमा पनि भर भरोसा नगर, परमेश्वरमा मात्रै विश्वास राख, परमेश्वरमा मात्रै आशा र भरोसा राख, परमेश्वरै हुनुहुन्छ हरेक कुरा दिनेवाला भन्नुभएको छ नि त होइन। त्यही भएर आफ्नो सन्तानहरू हुनुहुन्छ भने पनि कहिले पनि एकदमै टचर होइन, यसरी मलाई पैसा पठाऊ अथवा यस्तो गर उस्तो गर कहिले पनि नभन्नु होला। किन भन्दाखेरि हामी जापानमा बसेर हामीलाई धेरै कुरा थाहा भइसकेको भएर हामीले यो कुराहरू भनिरहेका छौँ। र यस्तो भन्नु कि परमेश्वरमै अगाडि बढ, परमेश्वर हुनुहुन्छ हरेक कुरा गर्नेवाला, परमेश्वरमा विश्वास गर्यो भने तिम्रो हरेक कुरा नसोच्दै नसोचेका कार्य पनि परमेश्वरले गर्नुहुन्छ भनेर यसरी वचन दिनुहोला। त उहाँहरू पनि एकदमै परमेश्वरको राज्यमा जुट्न सक्ने योग्य परमेश्वरले गराइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसै गरी हाम्रो जापान शाखाको तर्फबाट हामी जुन हजुरहरूको यहाँ भैलो देउसी भैलो कार्यक्रम गर्नुभएको थियो त्यो समयमा त हामीले उपलब्ध गराउन सकेनौँ होइन। त आज हामी जापान शाखाको तर्फबाट चाहिँ हाम्रो सर हजुर म्याम हजुरलाई एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु खाता लगाएर। र हाम्रो जापान शाखाको तर्फबाट चाहिँ सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगी दाताहरूलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो एकदमै जापान शाखाको तर्फबाट चाहिँ 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र खाता लगाएर हाम्रो जापान शाखाका लिडर हुनुहुन्छ सम्झना म्यामलाई सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। म मसीह येशूको नाउँमा हामीले जापानमा चाहिँ महिमा आइतबारको दिन गर्ने गरेका छौँ। शनिबारको दिन टोकियोबाट गर्नुहुन्छ भने आइतबारको दिनमा हामीले चाहिँ टोकियोमा र गुम्बाकेनमा, म चाहिँ गुम्बाकेनमा के अरे बस्छु होइन, गुम्बाकेनमा घरमै परमेश्वरको राज्यलाई सञ्चालन गरिरहेको छु। र जति पनि हुनुहुन्छ टोकियोमा हुनुहुन्छ होइन, ओसाकामा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ परमेश्वरको सुसमाचार हरेकलाई हजुरहरूले सुनाउनुहुन्छ। तब उहाँहरू के हुनुहुन्छ त परमेश्वरको राज्यमा घुँडा टेक्नै पर्छ, आउनै पर्छ। जसलाई उद्धार चाहिएको छ उहाँ त आउनै पर्छ परमेश्वरको राज्यमा होइन। त परमेश्वरले हरेकलाई डाकिसक्नु भएको छ, बोलाइसक्नु भएको छ। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। परमेश्वरले सदा सर्वदा यसै गरी बढाइरहोस् भन्दै होइन, जति पनि आज परमेश्वरले दिनुभएका यिनै गवाईद्वारा र वचनद्वारा हरेकको जीवनमा परमेश्वरले आशिष, उन्नति, प्रगति, सुख, शान्ति, आनन्द, खुसी पनि वर्षाइसक्नु भएको छ भन्दै ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आजको सञ्चालक हुनुहुन्छ हाम्रो सर हजुरलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो अग्रज अगुवा सुशीला म्याम प्रकाश सरलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। आज टाढैबाट सम्मान गर्थ्यौँ भने आज नजिकै पासमै रहेर होइन परमेश्वरको योजना आज सुसम्मान व्यक्त गर्न पाएको छु। त्यसमा पनि आफूलाई एकदमै भाग्यमानी सोचेको छु। त्यसमा पनि ईश्वरलाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यति भन्दै हजुरहरूको माझबाट पनि बिदा हुन चाहन्छु। र सदा सर्वदा मिलेसम्म होइन, समय भएसम्म चाहिँ सदा सर्वदा म परमेश्वरको राज्यमा सधैँ जुटिरहने एकदमै बाचा पनि गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।